परमेश्वरको वचन पढ्नु, सुन्नु, मनन गर्नु, यो कुरा चाहिँ तपाईँ र मेरो जीवनशैली हुन जरुरी छ। आमेन। हामी जति परमेश्वरको वचनमा समय बिताउँछौँ, परमेश्वरको वचनले हाम्रो जीवनमा कार्य गर्छ अनि परमेश्वरको वचनले हामीलाई एउटा आकारमा बनाइराखेको हुन्छ, जुन आकारमा परमेश्वर तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। हाम्रो विश्वासी जीवनको विश्वास बढेको चाहन्छौँ। यदि हामीले हाम्रो विश्वास बढेको चाहन्छौँ भने तपाईँ र मैले परमेश्वरको वचनसँग समय बिताउन जरुरी छ। हामी परमेश्वरसँग, पवित्र आत्मासँग समय बिताउन जरुरी छ। हामीले हाम्रो जीवनमा के कुरा बढ्ता सुन्दैछौँ, हामीले हाम्रो जीवनमा के कुरामा बढ्ता ध्यान दिँदैछौँ, हामीले जे कुरा सुन्दैछौँ त्यो सुन्दै गरेको कुराले तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। अनि तपाईँ र मैले जे सुन्दैछौँ, सुन्दै गरेको कुराले तपाईँ र मेरो विश्वासलाई बढाउँछ भने सुन्दै गरेको कुराले तपाईँ र मेरो विश्वासलाई घटाउन सक्छ। त्यसैले तपाईँ र मैले के सुन्दैछौँ, तपाईँ र मैले कोसँग हरेक दिन सङ्गति गर्दैछौँ, त्यो कुराले तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। तपाईँ र मेरो सङ्गत कोसँग छ, त्यो कुराले तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। तपाईँ र मैले हरेक दिन सबैभन्दा बढ्ता ज्यादा के कुरा गर्छौँ, त्यो कुराले तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। त्यसैले हाम्रो विश्वास बढेको हामी चाहन्छौँ भने परमेश्वरको वचनसँग, परमेश्वरसँग हामीले समय बिताउन जरुरी छ। आमेन। हाम्रो जीवनमा हामीले धेरै फल फलेको चाहन्छौँ भने हामीले हाम्रो जीवनमा केही कुरा गर्न जरुरी छ। बाइबलमा हामी के देख्न सक्छौँ भने भजन सङ्ग्रहको पुस्तकलाई जब तपाईँ र मैले हेर्छौँ नि, भजन सङ्ग्रहको पुस्तक चाहिँ गीतले मात्र भरिएको छैन, प्रशंसाले मात्र भरिएको छैन, तर भजन सङ्ग्रहको पुस्तकमा हामी देख्न सक्छौँ हाम्रो जीवन कस्तो हुनुपर्छ, हामी कसरी जिउनुपर्छ देख्न सक्छौँ। जसै तपाईँ र मैले भजन सङ्ग्रहको पुस्तकलाई पढ्छौँ, एकको एकबाट हेर्ने भने हामी फल फलाउने मानिसको जीवनको बारेमा देख्न सक्छौँ। पहिलो कुरा, त्यो व्यक्ति चाहिँ दुष्टको सल्लाहमा हिँड्दैन भनेर बाइबलले भन्छ। अर्थात् हामीले सल्लाह कसबाट लिँदैछौँ, हामी कस्तो सल्लाहमा हिँड्दैछौँ। दोस्रो कुरा, पापीहरूको मार्गमा खडा हुँदैन भनेर भजन सङ्ग्रहको पुस्तकमा हामी देख्न सक्छौँ। हाम्रो हिँडाइ, हामी कसरी हिँड्दैछौँ। तेस्रो कुरा, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। कस्तो सङ्गतमा बस्दैछौँ? परमेश्वरको व्यवस्थामा खुसी हुन्छ। फल फलाउने व्यक्ति चाहिँ कसमा खुसी हुँदो रहेछ? परमेश्वरको वचनमा। आमेन। दोस्रो कुरा, त्यो व्यक्तिले के गर्दो रहेछ भने हरेक दिन दिनरात त्यो व्यक्तिले वचनलाई मनन गर्दो रहेछ, व्यवस्थालाई मनन गर्दो रहेछ। तेस्रो कुरा, त्यो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुँदो रहेछ, जसको पात कहिल्यै ओइलाउँदैन अनि जसले आफ्नो ऋतुमा फल दिन्छ त्यसले फल फलाउन कहिल्यै चुक्दैन। त्यसैले तपाईँ र मेरो जीवनमा तपाईँ र मैले धेरै फल फलाउने हो भने तपाईँ र मेरो सङ्गत कस्तो छ, तपाईँ र मेरो जिआई कस्तो छ, तपाईँ र मैले कस्तो सल्लाह लिँदैछौँ, हो त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। अनि त्यो कुराले तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। हामी देख्न सक्छौँ येशू ख्रीष्टले यूहन्ना 15 भन्नुभयो, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भनिकन तिमीहरूले प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। आज धेरै व्यक्तिको जीवनमा नि ऊ विश्वासी त हो, तर आज धेरै व्यक्तिको जीवनमा फल देखिँदैन, फल हुँदैन। त्यसैले येशूले के भन्नुभयो? यदि तिमीहरू ममा रह्यौ भने अनि मेरा कुरा तिमीहरूमा रह्यौ भने, हालेलुया, अनि तिमीहरूले धेरै फल फलायौ भने यसैमा तिमीहरूले प्रमाणित गर्नेछौ कि तिमीहरू मेरा चेला हौ। हालेलुया। त्यसैले धेरैचोटि हामीले के लाग्छ भने फल भन्ने बित्तिकै हामीलाई सफलता जस्तो मात्र लाग्छ, उन्नति मात्र लाग्छ, हामीलाई कुनै कुराको सक्सेस जस्तो लाग्छ। हो, यो सानो एउटा भाग हो, तर डल्लै यो फलको अर्थ चाहिँ त्यो होइन। आमेन। त्यसैले येशूले भन्नुभयो, तिमीहरू ममा रह्यौ भने, मेरा कुरा तिमीहरूमा रह्यो भने, अनि तिमीहरूले धेरै फल फलायो भने तिमीहरूले प्रमाणित गर्नेछौ कि तिमीहरू मेरा चेला हो र यसबाट मेरो पिताको महिमा हुन्छ भनिकन येशूले भन्नुभएको छ। आमेन। फल, येशूले के को कुरा गर्नुभयो? फल, धेरै फल फलायो भने। फल भनेको चाहिँ कुनै चिजबाट उत्पन्न हुने वा आउने कुरा हो। आमेन। फल, यसको अर्को अर्थ चाहिँ के हो भने एउटा प्रवाह हो। फल, यसको अर्को अर्थ चाहिँ के हो भने परिमाण हो। फल, यसको अर्को अर्थ प्रशंसा, जुन धन्यवादको भेटीको रूपमा प्रस्तुत गरिन्छ। आमेन। हामी येशूमा रह्यौँ भने, येशूका कुरा हामीमा रह्यो भने हाम्रो जीवनमा फल फल्न थाल्छ। कुनै चिजबाट उत्पन्न हुन्छ। हामी येशूमा रह्यौँ भने, येशूको कुरा हामीमा रह्यो भने हामीबाट केही कुराहरू उत्पन्न हुँदो रहेछ, केही चिजहरू उत्पन्न हुँदो रहेछ, जसको नाउँ चाहिँ हो फल। आमेन। अब ध्यान दिएर सुन्नुहोस् है, जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्यौँ, तपाईँ र म परमेश्वरको आत्माबाट, पवित्र आत्माबाट जन्मियौँ। येशूले भन्नुभएको छ, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। आमेन। जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्छौँ, हामी नयाँ सृष्टि भयौँ। 2 कोरिन्थी 5:17 भन्छ, हेर पुरानो बिति गएको छ र नयाँ आएको छ। हामी नयाँ सृष्टि भएका छौँ। अब पुरानो कुरा बिति गएको छ र नयाँ आएको छ। हामी पवित्र आत्माबाट जन्मियौँ। जुन बेला तपाईँ र मैले येशूलाई विश्वास गर्यौँ, तपाईँ र म नयाँ सृष्टि भयौँ। आमेन। अनि हामीभित्र दुई आत्मा रहन्छ, एउटा चाहिँ परमेश्वरको आत्मा र अर्को चाहिँ हाम्रो आत्मा। आमेन। त्यसैले 1 कोरिन्थी 6:17 के भन्छ भने, जो प्रभुसँग एक हुन्छ त्यो व्यक्ति प्रभुसँग आत्मामा एउटै हुन्छ भनिकन परमेश्वरको वचनले भन्दछ। आमेन। जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्यौँ, हामी परमेश्वरबाट जन्मियौँ। हामी परमेश्वरसँग एक भएका छौँ। हामी परमेश्वरसँग आत्मामा अब एउटै भएका छौँ। आमेन। उदाहरणको लागि विवाहको करारले दुई व्यक्तिलाई एक बनाउँछ। जसै उनीहरू करारमा आउँछ, उनीहरूले करार बाँध्छ, अनि परमेश्वरको वचनले भन्दछ अब उनीहरू दुई होइन, अब एक हो भनिकन परमेश्वरले भन्नुभएको छ। त्यस्तै गरिकन हाम्रो येशूको रगतले परमेश्वरसँग करार बाँधिएको छ। अब हामी परमेश्वरसँग एक भएका छौँ। अब हामी परमेश्वरसँग आत्मामा एउटै भएका छौँ। आमेन। हामी येशूसँग एक भएका छौँ। हामी पवित्र आत्मासँग एक भएका छौँ। हामी पितासँग एक भएका छौँ। त्यसैले जब पवित्र आत्मासँग हाम्रो आत्मा एक हुन्छ, हाम्रो आत्माले फल फलाउन थाल्छ। आमेन। ध्यान दिएर सुन्नुहोस् है, जब परमेश्वरको आत्मासँग हाम्रो आत्मा एक हुन्छ, त्यो एकताले, त्यो युनिटीले हाम्रो आत्मामा फल फल्न थाल्छ। गलाती 5:22 हाम्रो आत्माको फल भनेको। हेर्नुहोस् है, जब परमेश्वरको आत्मा र हाम्रो आत्मा एक हुन्छ, आत्मामा एउटै हुन्छ, हाम्रो आत्माले फल फलाउन थाल्छ। हाम्रो आत्मा हलचल गर्न थाल्छ अनि हाम्रो आत्मा फलले फल फलाउन थाल्छ। हाम्रो आत्मा किन जीवित छ? हाम्रो आत्मा परमेश्वरको आत्मासँग जोडिएको छ, यस कारणले हाम्रो आत्मा जीवित छ। आमेन। परमेश्वरको आत्मा र हाम्रो आत्मा जब एक हुन्छ, हाम्रो आत्माले फल फलाउन थाल्छ। हामी आत्माको 9वटा फलहरू गलाती 5 देख्छौँ, त्यो चाहिँ हाम्रो आत्माको फल हो। आमेन। त्यसैले जब पवित्र आत्मासँग हाम्रो आत्मा एक हुँदाखेरि फल फल्छ, त्यस्तै गरिकन जब तपाईँ र म येशूसँग एक हुन्छौँ, दाखको बोटसँग एक हुन्छौँ, उहाँको कुरा हामीमा रहन्छ, हामी उहाँसँग रहन्छौँ भने हाम्रो जीवनबाट फल फल्न थाल्छ। आमेन। जसरी पवित्र आत्मासँग हाम्रो आत्मा एक हुन्छ, एउटा हुन्छ, एउटै हुन्छ, हाम्रो आत्माले फल फलाउन थाल्छ। आत्माको 9वटा फलहरू। त्यस्तै गरिकन जब हामी येशूसँग एक हुन्छौँ अनि येशूको कुरा जब हामीमा रहन्छ, हामी उहाँसँग जोडिन्छौँ, हामी उहाँसँग टाँसिन्छौँ, हामी उहाँसँग एक हुन्छौँ, दागको बोटको हाँगा बन्छौँ, हामीमा फल फल्न थाल्छ। आमेन। ध्यान दिएर सुन्नुहोस्, गहिरो कुरा म तपाईँलाई भन्दैछु। फल भनेको जीवित चिजको प्राकृतिक उत्पादन हो। आमेन। फल भनेको जीवित चिजको प्राकृतिक उत्पादन हो। आमेन। उदाहरणको लागि आँपको रुखले के दिन्छ? आँपको फल दिन्छ, हो कि होइन? सुन्तलाको रुखले के को फल दिन्छ? सुन्तलाको फल दिन्छ। आँपको बोटको स्वाद कसले दिन्छ? आँपको फलले दिन्छ। आमेन, हालेलुया। आँपको बोटको स्वाद कसले दिन्छ? आँपको फलले दिन्छ। सुन्तलाको बोटको स्वाद कसले दिन्छ? सुन्तलाले दिन्छ। त्यस्तै गरिकन बाइबलमा प्रभु येशूले भन्नुभयो, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। यदि मेरा कुरा तिमीहरूमा रह्यो भने, तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउनेछौ। त्यसैले फल भनेको जीवित चिजको प्राकृतिक उत्पादन हो। जसरी स्ट्रबेरीले स्ट्रबेरी फलाउँछ, स्ट्रबेरीको बोटले स्ट्रबेरी फलाउँछ, आँपको बोटको स्वाद कसले दिन्छ? आँपको फलले दिन्छ। त्यस्तै गरिकन येशूको स्वाद दिने व्यक्तिहरू हौँ तपाईँ र म। आमेन। दागको बोटको स्वाद कसले दिन्छ? दागको बोटबाट उत्पन्न भएको, उत्पादन भएको फलले दिन्छ। हालेलुया। त्यसैले आँपको बोटले आफै फलाउँछ, सुन्तलाको बोटले सुन्तलाई फलाउँछ। त्यस्तै गरिकन जब तपाईँ र म येशूसँग एक हुन्छौँ नि, तपाईँ र म येशूसँग एक हुँदाखेरि तपाईँ र ममा फल फल्छ। आमेन। तपाईँ र ममा फल फल्छ। आमेन। अनि त्यो फलले कसको स्वाद दिन्छ? ख्रिस्टको स्वाद दिन्छ। त्यो फलले कसको स्वाद दिन्छ? येशूको स्वाद दिन्छ। आमेन। त्यसैले तपाईँ र म येशूसँग जोडिएका छौँ भने, येशूको कुरा तपाईँ र म भित्र छ भने, तपाईँ र म येशूसँग छौँ भने नि, मान्छेले तपाईँ र मेरो जीवनबाट येशूको स्वाद पाउँछ। मान्छेले तपाईँ र मेरो जीवनमा ख्रिस्टलाई देख्छ। मानिसले तपाईँ र मेरो जीवनमा येशूलाई देख्छ। त्यसैले येशू ख्रिस्टले नि चेलाहरूलाई के भन्नुभयो? झुटो अगमवक्ताहरूलाई तिमीहरूले त्यसको फलबाट चिन्छौ भनेर येशूले भन्नुभयो। एकजनाले पढिदिनुहोस् न मत्ती 7:16-20 पदलाई। हजुर,
तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ।
तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ।
के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जीर टिपिन्छ र?
हजुर,
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ।
आमेन। येशू ख्रिस्टले नि झुटा अगमवक्ताहरूलाई उनीहरूको फलबाट चिन्छौ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसैले मानिसहरूले ख्रिस्टलाई कसरी चिन्छ? तपाईँ र मेरो जीवनबाट फल्दै गरेको फलले, त्यो स्वादलाई जब पाउँछ नि। त्यसैले जब तपाईँ र म येशूसँग एक हुन्छौँ, हामी उहाँसँग जोडिन्छौँ, हामीमा फल फल्छ। आमेन। हामीबाट केही चिज उत्पादन हुन्छ। त्यसैले आँपको बोटले आँपको फल दिन्छ, सुन्तलाको बोटले सुन्तलाको फल दिन्छ। त्यस्तै गरिकन हामी येशूसँग एक हुन्छौँ भने, हामी बोटसँग एक हुन्छौँ भने, हामीमा चाहिँ बोटको चिजको अर्थात् जीवित चिजको बोटको उत्पादन हाम्रो जीवनमा देखा पर्छ। आमेन। त्यसैले हामी येशूसँग एक भएका छौँ भने, हामी दागको बोटसँग जोडिएका छौँ भने नि, हामीमा दागको बोटलाई हामीले के गर्छौँ? प्रस्तुत गरिराखेको हुन्छौँ। दागको बोटको स्वाद अर्थात् ख्रिस्टको स्वाद तपाईँ र मैले आफ्नो जीवनबाट देखाइराखेको हुन्छौँ। आमेन। ख्रिस्टको प्रभाव हामीमा देखा पर्छ। ख्रिस्ट हामीमा देखिनुहुन्छ। ख्रिस्ट हाम्रो फलबाट देखिनुहुन्छ। ख्रिस्ट हाम्रो फलबाट चिनिनुहुन्छ। त्यसैले येशूले भन्नुभयो, के काँडाको बोटबाट अङ्गुर टिपिन्छ र? तिमीहरूले त्यसको फलबाट चिन्नेछौ। ख्रीष्ट तपाईँ र मेरो फलबाट चिनिनुहुन्छ। ख्रीष्ट तपाईँ र मेरो फलबाट देखिनुहुन्छ। आमेन। ख्रीष्ट तपाईँ र मेरो जीवनबाट देखिनुहुन्छ। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नि, तपाईँ र म चाहिँ मेड इन जिजस क्राइस्ट हो। हालेलुया। तपाईँ र म येशूमा बनिएको, येशूभित्र बनिएका व्यक्तिहरू हौँ। जब येशूसँग एक हुन्छौँ, हामी येशूसँग जोडिन्छौँ, तपाईँ र मबाट केही चिजहरू, प्रभु र हाम्रो सम्बन्धबाट केही चिजको उत्पादन हुन्छ। आमेन। जब तपाईँ र म दागको बोटसँग जोडिन्छौँ, जब तपाईँ र म उहाँको हाँगा बन्छौँ नि, तपाईँ र मैले क्रिस्चियन जीवन जिउनुको नक्कल गर्नु पर्दैन, नाटक गर्नु पर्दैन। अहिले कस्तो हुन्छ भने नाटक हुन्छ, चर्चमा आएर हुँदैन, जीवन जस्ताको त्यस्तै भइराखेको हुन्छ, नाटक गर्नु पर्दैन। तपाईँ र म येशूसँग जोडिएका छौँ भने, येशूको कुरा तपाईँ र म भित्र छ भने नि, तपाईँ र मैले क्रिस्चियन जीवन जिउनको लागि नाटक गर्नु पर्दैन। हालेलुया। धेरैचोटि कस्तो हुन्छ, हामी मान्छेको अगाडि आत्मिकी हुन्छौँ, आत्मिकी छौँ कि छैनौँ त्यो त एकान्तमा देखा पर्छ, कसैले नदेख्दाखेरि देखा पर्छ आत्मिकी छौँ कि छैनौँ। गुप्त ठाउँमा तपाईँ र म के गर्छौँ, तपाईँ र म रियल मान्छे चाहिँ त्यो हो। त्यसैले तपाईँ र म दागको बोटसँग जोडिएका छौँ भने नि, तपाईँ र मेरो जीवनबाट केही चिजहरू, तपाईँ र मेरो जीवनबाट प्रभु र हाम्रो सम्बन्धबाट केही चिज उत्पादन हुन्छ। अनि त्यसबाट चाहिँ ख्रिस्ट देखिनुहुन्छ, ख्रिस्ट चिनिनुहुन्छ। त्यो बोटलाई चिनाउने काम गर्छ फलले, बोटलाई प्रस्तुत गर्ने काम गर्छ फलले। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ, फिलिपले आएर येशूलाई भनेको छ, प्रभु हामीलाई पिता देखाइदिनुहोस्। अनि येशूले फिलिपलाई भन्नुभएको छ, फिलिप यतिको समयसम्म म तिम्रो साथमा छु, तिमीले कसरी मलाई भन्न सक्छौ पिता देखाइदेऊ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, जसले मलाई हेर्छ त्यसले मेरो पितालाई हेर्छ। अहिले हामी प्रभु भोज लिन लागिराखेको छौँ, यसको आत्मिक अर्थ छ। यूहन्ना 6:56 येशूले के भन्नुभयो भने, जसले मेरो देह खान्छ र मेरो रगत पिउँछ म त्यसमा रहन्छु र त्यो ममा रहन्छ। आमेन। जसरी येशूले कसलाई देखाउनु भयो? पितालाई देखाउनु भयो। येशूले आफ्नो चेला फिलिपलाई भन्नुभयो, पिता हेर्न चाहन्छौ? मलाई हेर। जसले मलाई देखेको छ त्यसले मेरो पितालाई देखेको छ, जसले मलाई हेर्छ त्यसले मेरो पितालाई हेर्छ। त्यसैले तपाईँ र म येशूमा छौँ भने, येशू तपाईँ र ममा हुनुहुन्छ भने नि, मान्छेले तपाईँ र मेरो जीवनमा येशू देख्छ, मान्छेले तपाईँ र मेरो जीवनमा येशू हेर्छ। आमेन। येशू हेर्नको लागि नि मान्छे तपाईँ र मलाई हेर्दै गर्दाखेरि तपाईँ र ममा येशू देख्छ, तपाईँ र मेरो चरित्रमा येशू देख्छ। आमेन। त्यसैले जब तपाईँ र म येशूसँग जोडिन्छौँ, येशूसँग एक हुन्छौँ, दागको बोटसँग जोडिन्छौँ नि, तपाईँ र मेरो जीवनमा मानिसहरूले येशू देख्छ, येशू हेर्छ। हाम्रो फलबाट मानिसहरूले येशूलाई चिन्छ। आमेन। त्यसैले तपाईँ र म चाहिँ उहाँका छोराछोरी हौँ, येशूलाई देखाउने। जसरी येशूले पितालाई देखाउनु भयो, येशूले पितालाई प्रकट गर्नुभयो, त्यस्तै गरिकन तपाईँ र म येशूलाई देखाउन, येशूलाई प्रकट गर्नको लागि यस पृथ्वीमा छौँ। आमेन। मैले भनेको कुरा तपाईँले बुझ्नु भएन। यदि बुझ्नु भएको भए कराएर आमेन भन्नुहुन्थ्यो, तपाईँले बुझ्नु भएन। हामी येशू देखाउनको लागि छौँ, हामी येशूलाई देखाउँछौँ। येशू हाम्रो चरित्रबाट देखिनुहुन्छ, येशू हाम्रो गुणबाट देखिनुहुन्छ, येशू हाम्रो व्यवहारबाट देखिनुहुन्छ। आमेन। तपाईँ र म त्यो आयमा जिउन जरुरी छ। मान्छेले भन्ला कि येशू कहाँ हुनुहुन्छ भनेर नि, हामीले भन्न सक्नुपर्छ। हामी त्यो आयमा आउनुपर्छ। यसो हेर्न चाहन्छौ, हात समातेर मलाई हेर, मलाई हेर, मेरो चरित्रमा हेर, मेरो गुणमा हेर, मेरो स्वभावमा हेर। यदि हामी येशूसँग जोडिएका छौँ भने, येशूसँग एक भएका छौँ भने नि, हाम्रो जीवनबाट येशू देखिनुहुन्छ, हाम्रो जीवनबाट येशू प्रस्तुत हुनुहुन्छ, हाम्रो फलले येशूलाई चिनाउँछ। तपाईँ र म त्यो लेभलमा जिउनको लागि बोलाउनु भएको प्रभुले। तर धेरैचोटि हामी म अधर्मी पापी चरणमा आए, अहिलेसम्म लेभल चाहिँ पापीकै लेभलमा छौँ हामी। तर प्रभुले यो पापीको लेभलबाट उठाएर नि शासन गर्ने, अधिकार गर्ने, राज्य गर्ने छोराछोरीको त्यो अधिकारमा प्रभुले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। आमेन। हामी चाहिँ येशू देखाउने व्यक्तिहरू हौँ, येशूलाई प्रस्तुत गर्ने व्यक्तिहरू हौँ। आमेन। त्यो लेभलमा तपाईँ र म आउन जरुरी छ। त्यसैले हामी परमेश्वरको प्रतिनिधित्व गर्छौँ, हामी येशूको प्रतिनिधित्व गर्छौँ, हामी येशूसँग पिताको दाहिने हातपट्टि सिंहासनमा बसालिएका छौँ। त्यसैले हामी छोराहरू हौँ, हामी छोराछोरीहरू हौँ, हामी राज्य गर्नको लागि छौँ, येशूलाई देखाउनको लागि, हामी शासन गर्नको लागि छौँ। आमेन। त्यसैले हामीले अब हाम्रो मानसिकतालाई चेन्ज गर्न जरुरी छ। हाम्रो सोचलाई, हाम्रो विचारलाई हामीले परिवर्तन गर्न जरुरी छ। आमेन। हामी परमेश्वरको विचारमा हिँड्न जरुरी छ, हामी परमेश्वरको चालमा हिँड्न जरुरी छ। एकजनाले पढिदिनुहोस् त यशायाह 55 को 8, 9, 10, 11 पदलाई।
मेरा विचारहरू तिमीहरूका विचार होइनन्
मेरा विचारहरू तिमीहरूका विचार होइनन्
र तिमीहरूका चाल मेरा चाल होइनन्।
र तिमीहरूका चालहरू मेरा चाल होइनन्।
परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ,
हजुर, आकाश पृथ्वीभन्दा अग्लो छ।
त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। 11 त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
हजुर, आमेन। परमेश्वरले भन्नुभएको छ, मेरा विचार तिमीहरूका विचार होइनन्, मेरा चाल तिमीहरूका चाल होइनन्। हेर्नुहोस् है, यहाँनिर परमेश्वरले आफ्नो विचारको कुरा गर्दै हुनुहुन्छ। कस्तो छ उहाँको विचार, उहाँको चालको कुरा गर्दै हुनुहुन्छ, उहाँको चाल कस्तो छ। अनि उहाँले भन्दै हुनुहुन्छ, मेरा विचार तिमीहरूका विचार होइनन् अनि तिमीहरूका चाल मेरा चाल होइन। अनि उहाँले भन्दै हुनुहुन्छ, पृथ्वीबाट आकाश जति अग्लो छ त्यसरी नै मेरा चालहरू, मेरा विचारहरू तिमीहरूका चाल तिमीहरूका विचारभन्दा माथि छ, अग्लो छ। आमेन। त्यसैले तपाईँ र म परमेश्वरको छोराछोरी हौँ भने तपाईँ र म परमेश्वरको विचारमा चल्न जरुरी छ। तपाईँ र म परमेश्वरको चालमा चल्न जरुरी छ। परमेश्वरको विचार उहाँको योजना हो, परमेश्वरको चाल उहाँको इच्छा, उहाँको योजना हो। आमेन। त्यसैले तपाईँ र म परमेश्वरको विचारमा, परमेश्वरको चालमा, परमेश्वरको पाइलामा हिँड्नको लागि बोलाइएका छौँ। हामी परमेश्वरको विचारमा, हामी परमेश्वरको चालमा हामी हिँड्न जरुरी छ। आमेन। त्यसैले जब हामी उहाँको विचारमा हिँड्छौँ, हामी उहाँको चालमा हिँड्छौँ नि, तपाईँ र म हायर डाइमेन्सनमा जिउन थाल्छौँ, तपाईँ र म उच्च आयाममा जिउन थाल्छौँ। हाम्रो विचार कस्तो छ? पापी, पापी, पापी। धेरैचोटि हामीले के सोच्छौँ, म त किरा, म त काम नलाग्ने। हामीले हाम्रो मानसिकतालाई अब चेन्ज गर्न जरुरी छ। परमेश्वरले जसरी सोच्नुहुन्छ अब तपाईँ र म त्यसरी सोच्न जरुरी छ। परमेश्वरले जसरी विचार गर्नुहुन्छ तपाईँ र मैले त्यसरी विचार गर्न जरुरी छ। आमेन। परमेश्वरको विचारमा जिउँछौँ नि, तपाईँ र माथिल्लो आयामबाट जिउँछौँ। परमेश्वरको चालमा चल्छौँ नि, तपाईँ र म माथिल्लो आयाममा जिउँछौँ। त्यसैले क्रिस्चियन जीवन जिउनु भनेको नि परमेश्वरको विचारमा जिउनु हो। क्रिस्चियन जीवन जिउनु भनेको नि परमेश्वरको चालमा चल्नु हो। धेरैचोटि हामी के गर्छौँ, नाटक गर्छौँ। चर्चमा आयो 2 घन्टा हालेलुया होसाना, अरू समय संसारिक मानिस जस्तो, चर्चमा स्वर्गीय दूत जस्तो, चर्चबाट बाहिर गएपछि राखे भूत, गल्लीको भूत जस्तो। तपाईँ र मेरो मानसिकतालाई अब चेन्ज गर्न जरुरी छ। हामी परमेश्वरको विचारमा, परमेश्वरको वचनमा चल्नको लागि बोलाइएको। आँखाले के देख्दैछ त्यसको आधारमा होइन, कानले के सुन्दैछ त्यसको आधारमा होइन, तर परमेश्वरको वचनले जे भन्दछ त्यसको आधारमा जिउनको लागि बोलाइएका छौँ। आमेन। त्यसैले परमेश्वरको विचार नि हाम्रो विचारभन्दा महान छ। परमेश्वरको चाल हाम्रो चालभन्दा महान छ। अनि तपाईँ र म जिउनुपर्छ परमेश्वरको विचारमा, तपाईँ र म चल्नुपर्छ परमेश्वरको चालमा। आमेन। भजन सङ्ग्रह 139 को 17 र 18 एकजनाले पढिदिनुहोस् त। हजुर,
17, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्,
मेरा निम्ति तपाईका विचारहरू कति बहुमूल्य छन्,
तिनको सङ्ख्या कति महान छ।
तिनका संख्या कति महान छन्।
तिनीहरूलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा पनि बढी हुने थिए।
वाह, तिनीहरूलाई मैले गन्नु परेमा बालुवाको कणभन्दा बढी हुने थिए।
जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु।
वाह, परमेश्वरको विचार हेर्नुहोस् त हाम्रो निम्ति कति बहुमूल्य छ, कति मूल्यवान छन्।
आमेन।
त्यो बालुवाको कणभन्दा धेरै छ, गन्न नसकिने छ। हेर्नुहोस् त परमेश्वरको विचार कसको लागि? हाम्रो लागि, मेरो लागि, हामी सबैको लागि। त्यसैले तपाईँ र म परमेश्वरको छोराछोरी हौँ। तपाईँ र म अहिले अब जिउने शैली परिवर्तन गर्न जरुरी छ। परमेश्वरको विचारमा चल्न जरुरी छ। परमेश्वरको सोचमा, परमेश्वरको चालमा तपाईँ र म चल्न जरुरी छ। आमेन। यशायाह 55 को 8-9 मा हामी देख्न सक्छौँ परमेश्वरले एउटा भिन्नता देखाउनु भएको छ हाम्रो विचार र परमेश्वरको विचारको। परमेश्वरले भिन्नता देखाउनु भएको छ हाम्रो चाल र परमेश्वरको चालको। त्यसैले तपाईँ र म परमेश्वरका छोराछोरी हौँ। लुका 3:38 भन्छ, जब येशू ख्रीष्टको वंशावलीको कुरा गर्दै थियो नि, लुकाले पवित्र आत्माको प्रेरणामा के भनेर लेख्दैछ भने आदम परमेश्वरको छोरा थियो भनिकन। आमेन। हामी परमेश्वरको छोराछोरी हौँ, हामी देवहरू हौँ, हामी सर्वोच्च परमेश्वरका छोराहरू हौँ। हामी परमेश्वरको विचारमा हिँड्नको लागि छौँ, हामी परमेश्वरको चालमा चल्नको लागि छौँ। आमेन। त्यसैले परमेश्वरले हाम्रो चाल र परमेश्वरको चाल, हाम्रो विचार र परमेश्वरको विचारको भिन्नता देखाउँदै हुनुहुन्छ। त्यसैले हामी छोराछोरी हौँ भने अब तपाईँ र म त्यो हायर डाइमेन्सनमा जिउन जरुरी छ। उहाँको विचारमा, उहाँको चालमा हामीले हाम्रो मानसिकतालाई चेन्ज गर्न जरुरी छ।
संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
बाइबलले के भन्छ भने आफ्नो मनमा नयाँ भई, सबैले भन्नुहोस् न, नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। आमेन। परमेश्वरको वचनले के भन्दछ भने मनमा नयाँ हुने कुरा गर्दैछ। धेरैचोटि के हुन्छ भने हामी क्रिस्चियन जीवन जिराखेको हुन्छ, मन चाहिँ पुरानो हुन्छ। क्रिस्चियन हुनु भनेको नि धर्म परिवर्तन गर्नु होइन, क्रिस्चियन भनेको चाहिँ मन परिवर्तन गर्नु हो। तर धेरैचोटि कस्तो हुन्छ, लुगा चाहिँ हामी क्रिस्चियनकै लगाइराखेको हुन्छौँ तर मन चाहिँ पुरानै भइराखेको हुन्छ। त्यसैले परमेश्वरको वचनले भन्दछ आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। आमेन। यहाँनिर परिवर्तित भन्ने शब्द जुन शब्द चलाएको छ, ग्रिक शब्द मेटामोर्फोबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने अर्को रूपमा परिवर्तन हुन। आमेन। मनमा अर्को रूपमा परिवर्तन हुन मनमा। त्यसैले जब तपाईँ र म भित्र मनमा परिवर्तन हुन्छौँ नि, तपाईँ र मैले पहिला जसरी सोच्छौँ त्यसरी सोच्ने तरिका बदलिन्छ हाम्रो। अनि परमेश्वरको वचनले जसरी सोच्छ नि, हामी नयाँ सृष्टि हौ, हामी पवित्र आत्माबाट जन्मिएका हौँ, हामी परमेश्वरका छोराछोरी हौँ। जब हामी नयाँ सृष्टि हुन्छौँ, जब हामी मनमा नयाँ हुन्छौँ, तपाईँ र मैले परमेश्वरको तरिकाले सोच्न थाल्छौँ, परमेश्वरको तरिकाले विचार गर्न थाल्छौँ। आमेन। अनि परिवर्तित भन्ने शब्द ग्रिक शब्द मेटामोर्फोबाट आएको। उदाहरणको लागि झुसिल किरा कसैलाई मनपर्छ? झुसिल किरा मन पर्दैन। झुसिल किरा हामीलाई मनपर्छ? पर्दैन। तर हेर्नुहोस्, त्यही झुसिल किरा रूपान्तरण भएर, त्यही झुसिल किरा परिवर्तन भएर नि पुतली बन्छ। झुसिल किरा कसैलाई मनपर्छ? मन पर्दैन। तर हेर्नुहोस्, एउटा पुतलीले फुलमा अन्डा छोड्छ, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, एउटा झुसिल किरा वयस्क झुसिल किरा हुन्छ, अनि ऊ रेशमको कोकुनभित्र पस्छ, लामो समयसम्म बस्छ, अनि एक दिन त्यही झुसिल किरा पुतलीमा परिवर्तन हुन्छ, एक दिन त्यही झुसिल किरा पुतलीमा रूपान्तरण हुन्छ। आमेन। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हुनु भनेको नि यस्तै रूपान्तरण हुनु भनेको। जसरी एउटा झुसिल किरा मनपर्छ हामीलाई? पर्दैन। झुसिल किराबाट पुतली हुन्छ भनेर विश्वास गर्न पनि गाह्रो हुन्छ, होइन? झुसिल किरा कसैलाई मन पर्दैन, त्यही झुसिल किरा परिवर्तन भएर रूपान्तरण भएर पुतली बन्छ।
अनि परमेश्वरको वचनले भन्दछ मनमा तिमी यसरी नै परिवर्तन हुन जरुरी छ। आमेन। जब हामी मनमा यसरी नै परिवर्तन हुन्छौँ नि, तपाईँ र म परमेश्वरको तरिकाले परमेश्वरले जे सोच्नुहुन्छ त्यो सोच्न थाल्छौँ, परमेश्वरले जे विचार गर्नुहुन्छ त्यो विचार गर्न थाल्छौँ। आमेन। परमेश्वरको चालमा चल्न थाल्छौँ, परमेश्वरको विचारमा हिँड्न थाल्छौँ। धेरैचोटि हामी म माटो, म किरा, म धरतीको बोझ, म काम नलाग्ने, त्यो तपाईँ र मेरो सोचाइ हो, त्यो तपाईँ र मेरो मानसिकता हो, त्यो परमेश्वरको विचार होइन। त्यसैले त उहाँले भन्नुभयो पृथ्वीबाट आकाश जति अग्लो छ मेरो विचार तिमीहरूको विचारभन्दा त्यति माथि छ, त्यति अग्लो छ भनिकन उहाँले भन्नुभएको छ। आमेन। त्यसैले हामी रूपान्तरण हुन जरुरी छ। हामीले जे देख्दैछौँ त्यसको आधारमा होइन, जे सुन्दैछौँ त्यसको आधारमा होइन, परमेश्वरको वचनले जे भन्दछ, परमेश्वरको वचनले जे सिकाउँदछ त्यो अनुसार जिउन जरुरी छ। आमेन। परमेश्वरको विचार चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको चाल चाहिँ परमेश्वरको वचन हो। आमेन। त्यसैले हाम्रो मानसिकतालाई अब चेन्ज गरौँ, हामीले हाम्रो विचारलाई चेन्ज गरौँ, हाम्रो चाललाई हामीले चेन्ज गरौँ। संसारको ढाँचामा नचलाउँ, अरू मानिसहरूको ढाँचामा नचलाउँ, तर परमेश्वरको चालमा चलाउँ, परमेश्वरको विचारमा चलाउँ। आमेन। त्यसैले तपाईँ र म सर्वोच्चका छोराहरू हौँ, तपाईँ र म देवहरू हौँ, तपाईँ र म राजाहरू हौँ। तपाईँ र मेरो चारैतिर स्वर्गदूतहरूले छाउनी लगाएको छ। हालेलुया। मानिसको के मूल्य थियो र? मानिसको मूल्य थियो? केही मूल्य थिएन। यही मूल्य नभएको मानिसलाई नि येशू ख्रीष्टले यति साह्रो मूल्यवान बनाइदिनु भयो। आमेन। यति साह्रो मूल्यवान बनाइदिनु भयो नि, हाम्रो मूल्यको दाम नि परमेश्वरले आफैलाई लगाउनु भयो। म यसरी विचार गर्छु कि येशूले हेर्नु न, स्वर्गलाई देखाइदिनु भयो कि येशूले स्वर्गदूतहरूलाई देखाइदिनु भयो। येशूले शैतान र त्यसको सेना मेनाहरूलाई नरकलाई देखाइदिनु भयो कि उहाँले हामीलाई कति माया गर्नुहुन्छ, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ। आमेन। त्यसको मूल्य चुकाउनलाई नि उहाँले सुन लगाउनु भएन, चाँदी लगाउनु भएन, हिरामोती लगाउनु भएन, तर आफैलाई अर्पण गर्नुभयो, आफैलाई क्रुसमा बलिदान गर्नुभयो। त्यसैले हामी कति मूल्यवान छौँ परमेश्वरको निम्ति। आमेन। हामी परमेश्वरको निम्ति अति नै मूल्यवान छौँ। परमेश्वरले हामीलाई यति साह्रो डाही माया गर्नुहुन्छ, उहाँले देखाइदिनु भयो कति माया गर्नुहुन्छ हामीलाई, कति प्रेम गर्नुहुन्छ। आमेन। अब हाम्रो मानसिकतालाई हामीले चेन्ज गर्न जरुरी छ। यूहन्ना 1:12 पढि।
जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
हजुर हजुर, आमेन। जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले कसको सन्तान हुने अधिकार दिनुभयो? परमेश्वरको सन्तान हुने। हामी परमेश्वरका सन्तानहरू हौँ, हामी परमेश्वरका छोराछोरी हौँ, हाम्रो बुबा परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी चाहिँ कस्तो खालको छोराछोरी हौँ त्यो विचार गर्न जरुरी छ। तपाईँ र म कस्तो खालका छोराछोरी हौँ? उडन्ते पुत्र जस्तो हौँ कि? उडन्ते पुत्र जस्तै हौ भने बाउले पर्खिराखेको छ, तपाईँ र मेरो बाटो हेरिराखेको छ। फेरि त्यही घरको जेठो छोरा जस्तो हो कि बाउसँगै छ, बाउको सबै उसको, तर पनि उसको भएर पनि उसको जस्तो लाग्दैन, त्यस्तो खालको छोरा हो कि येशू जस्तै हो? पिताले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग अति नै प्रसन्न छु। तपाईँ र म कस्तो छोराछोरी हौँ? जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले के हुने अधिकार दिनुभयो? परमेश्वरको सन्तान हुने, छोराछोरी हुने अधिकार। अनि त्यहाँनिर जुन सन्तान भन्ने शब्द चलाइएको छ, ग्रिक शब्द टेक्नोनबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने भर्खरै जन्मेको छोराछोरी, बालक बालिका, परमेश्वरका छोराछोरी। आमेन। जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, तपाईँ र म परमेश्वरको आत्माबाट, परमेश्वरबाट जन्मियौँ, हामी परमेश्वरका सन्तान छोराछोरी भयौँ। आमेन। अब ध्यान दिएर सुन्नुहोस् है, छोराछोरी बालक बालिका अब बढ्न जरुरी छ, हुर्किन जरुरी छ। जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्छौँ, तपाईँ र म परमेश्वरबाट जन्मिन्छौँ। अब बालक बालकै अवस्थामा रहेर हुँदैन, बच्चाकै अवस्थामा रहेर हुँदैन।
जब जन्मिन्छ उसको उमेर अनुसार ऊ बढ्न थाल्छ, उसको विचार, उसको सोचाइमा ऊ एउटा परिपक्वतामा बढ्न थाल्छ। हालेलुया। परिपक्वतामा। त्यसैले तपाईँ र मैले जुन बेला येशूलाई ग्रहण गर्यौँ, तपाईँ र म परमेश्वरबाट जन्मियो। तपाईँ र म बालक बालिकाकै अवस्थामा छौँ कि हुर्केका छौँ? तपाईँ र म बालक बालिकाकै अवस्थामा छौँ कि परिपक्व भएका छौँ? यो चाहिँ प्रश्न हो मण्डलीको लागि। जन्मिन त सबै जन्मेको हो, हामी सबै जन्मेका छौँ। तपाईँ बच्चा हुनुहुन्छ कि तपाईँ आत्मामा कति वर्षको हुनुहुन्छ? शरीरमा त होला 30-40 वर्षको, आत्मामा कति वर्षको हुनुहुन्छ? यो चाहिँ इम्पोर्टेन्ट छ। रोमी 8:14 एकजनाले पढिदिनुहोस् त। रोमी 8:14 जुन सन्तान भन्ने शब्द चलाएको छ, ग्रिक शब्द ह्युविसबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने परिपक्व छोराछोरीहरू, हुर्केका छोराछोरीहरू, जवान छोराछोरीहरू। आमेन। यूहन्ना 1:12 जुन बेला हामीले येशूलाई ग्रहण गर्छौँ, हामी के हुन्छौँ? परमेश्वरका छोराछोरी भयौँ, परमेश्वरबाट जन्मियौँ। अब बालक के गर्न जरुरी छ? बढ्न जरुरी छ। सबैले भन्नुहोस् न, बढ्न जरुरी छ, बढ्न जरुरी छ, हुर्किन जरुरी छ। अब सुन्नुहोस्, धेरैचोटि मण्डलीले अधिकार गर्न नसकेको नि मण्डली बालक अवस्थामा भएर हो। म मेरो छोरालाई हतियार दिन्छु, दिँदिनँ। मेरो छोरा दानियललाई म हतियार दिन्छु, उसको त्यो हतियार समात्ने बेला होइन। यो समय त उसले गुच्चा समात्ने बेला हो, खेलाउन समात्ने बेला हो। धेरैचोटि मण्डली हामी बच्चा बालक अवस्थामा छौँ, तर कोसिस गर्दैछौँ शासन गर्नलाई, कोसिस गर्दैछौँ राज्य गर्नलाई। हुँदैन, हुँदैन। हामी हुर्कन जरुरी छ, हामी बढ्न जरुरी छ। गलाती 4:1 एकजनाले पढिदिनुहोस् त।
मेरो भनाइको अर्थ यो हो,
हजुर, मेरो भनाइको अर्थ यो हो,
उत्तराधिकारी जबसम्म बालकै छ,
उत्तराधिकारी जबसम्म बालकै छ,
सबै थोकको मालिक भए तापनि
ऊ सबै थोकको मालिक भए तापनि
कमाराभन्दा फरक हुँदैन।
कमारा भन्दा फरक हुँदैन। छोरा त छोरै हो, उत्तराधिकार हो, तर जबसम्म ऊ बालकै छ नोकर भन्दा फरक हुँदैन, कमारा भन्दा फरक हुँदैन। हेर्नुहोस् है, अहिले मण्डलीको अवस्था यस्तै छ, आत्मामा बालक छ, तर कुरा गर्छौँ राज्य गर्ने, कुरा गर्छौँ अधिकार गर्ने, कुरा गर्छौँ शासन गर्ने। बाइबलले के भन्छ? जबसम्म उत्तराधिकार बालकै छ कमारा भन्दा फरक हुँदैन, ऊ कमारा जस्तै हो। उत्तराधिकारी भए पनि, बारिस भए पनि कमारा जस्तै हो, कमारा भन्दा फरक हुँदैन। त्यसैले उदाहरणको लागि हाम्रो नेपालमा एउटा अधिकार पाउने, एउटा नागरिकता लिने कति वर्ष छ? 16 वर्ष होइन? 16-17 वर्ष कति छ अहिले? 16-17 वर्ष पुगेपछि नागरिकता दिन्छ एउटा। ल है, अब यो व्यक्ति चाहिँ नेपालको नागरिक हो भनिकन। त्यसैले तपाईँ र मैले यस पृथ्वीमा शासन गर्ने हो भने, येशूसँगै अधिकार गर्ने हो भने नि, तपाईँ र म आत्मामा बढ्न जरुरी छ, हुर्कन जरुरी छ। यूहन्ना 1:12 सन्तान चाहिँ जन्मेको बालबालिका सन्तानको कुरा हो भने रोमी 8:14 चाहिँ हुर्केको सन्तानको कुरा गरेको। बाइबलमा हामी के देख्न सक्छौँ? जब येशू ख्रीष्ट बप्तिस्मा लिन आउनुभयो, स्वर्गीय उग्रियो, पवित्र आत्मा येशूमाथि आउनुभयो, अनि पिताले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग अति नै प्रसन्न छु। त्यहाँनिर जुन पुत्र भन्ने शब्द चलाएको छ, ग्रिक शब्द ह्युविसबाट आएको। येशू ख्रीष्ट पिताको को हुनुहुन्थ्यो? हुर्केको छोरा हुनुहुन्थ्यो, जवान परिपक्व भएको छोरा हुनुहुन्थ्यो। उहाँले 30 वर्षको उमेरमा सेवकाई गर्नुभयो। व्यवस्थाको अनुसार चाहिँ पुजारीको सेवकाई गर्नको लागि चाहिँ 30 वर्ष र 30 वर्षभन्दा माथिको हुनुपर्थ्यो। अनि येशू ख्रीष्ट जब उहाँले बप्तिस्मा लिइसक्नु भएपछि पवित्र आत्मा येशूमाथि आउनुभयो, पिताले आवाज दिनुभयो, यिनी मेरा प्रिय पुत्र। प्रिय पुत्र ग्रिक शब्द ह्युविसबाट आएको, जसको अर्थ चाहिँ यो हुन्छ हुर्केको छोरा। आमेन। त्यसैले जब येशूले नि अन्जीरको रुखसँग बोल्नुभयो नि, अन्जीरको रुख जरैबाट सुकेको छ। येशू ख्रीष्ट जब डुङ्गामा जानु भएको थियो, आँधीबेरी आयो, आँधीबेरीसँग बोल्नुभयो नि, आँधीबेरी शान्त भएको छ। 4 दिनसम्म मरेको लाजरस चिहानमा थियो। येशूले भन्नुभयो, ए लाजरस बाहिर निस्केर आइज।
मुर्दाले येशूको आवाजलाई सुन्यो, चिहानबाट निस्केको छ। त्यसैले जब तपाईँ र म हुर्किन्छौँ, जब तपाईँ र म परिपक्व हुन्छौँ, तपाईँ र मैले शासन गर्छौँ, तपाईँ र मैले अधिकार गर्छौँ, तपाईँ र मैले बोल्दै गरेको कुरा नि स्वर्गीयले मान्छ। तपाईँ र मैले बोल्दै गरेको कुरा नि प्रकृतिले मान्छ। एलिया नि बाइबलले के भन्छ भने एलिया पनि हामी जस्तै साधारण मान्छे थियो। उसले प्रार्थना गरे पानी पर्ने छैन, शीत पर्ने छैन, पानी परेन, शीत परेन। जसै उसले प्रार्थना गर्यो पानी परोस्, शीत परोस्, पानी पर्यो, शीत पर्यो। यो ह्युविस लेभलमा आउँछौँ नि, हुर्किन्छौँ नि, हामी जवान अवस्थामा आउँछौँ नि, आत्मामा म्याचुरिटीमा आउँछौँ नि, हामीले बोल्दै गरेको कुरा स्वर्गीयले मान्छ। एलियाले प्रार्थना गरेको स्वर्गीयले सुन्यो, आकाश बन्द गरिदियो। एलियाले प्रार्थना गर्यो, स्वर्गीयले सुन्यो, आकाश खोलिदियो। आमेन। आकाशलाई हुकुम गर्ने अधिकार छ नि हुर्केका छोराछोरीहरूसँग छ। यूहन्ना 14:12 कसको व्यक्तिको जीवनमा पुरा हुन्छ? त्यो व्यक्तिको जीवनमा। मत्ती 10:8 वचन को व्यक्तिको जीवनमा पुरा हुन्छ? त्यो व्यक्तिको जीवनमा जो चाहिँ हुर्केको छ। आमेन। त्यो हुर्केको जवान अवस्थामा आइपुगेको छोराहरू चाहिँ कस्तो हुन्छ भने नि, परमेश्वरको विचारमा हिँड्नेहरू हुन्छ, परमेश्वरको चालमा हिँड्नेहरू हुन्छ। आमेन। परमेश्वरको अगुवाईमा हिँड्नेहरू हुन्छन्। अनि त्यही आयमा जिउनको लागि, डाइमेन्सनमा जिउनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको। आमेन।